दाइ नमस्कार, स्वागत छ यहाँलाई मिडिया एनपी अनलाइन टिभीमा।
हजुर नमस्ते, धन्यवाद राधिकाजी।
के छ हाल खबर?
ठिक छ, ठिक छ। अब अलिअलि व्यस्त छु, त्यही भएर हाम्रो भेट हुन धेरै गाह्रो भएको थियो, तर फाइनल्ली हाम्रो आज भेट भयो।
17 वर्षपछि नेपाली सिने उद्योगमा फर्किएर तपाईँले अभिनय गरेको चलचित्र प्रेमगीत हिट भयो। अमेरिका बस्नुभयो, अमेरिकाबाट फर्किँदा फर्किँदै आएर प्रेमगीतमा अभिनय गर्नुभयो, प्रेमगीत हिट भयो र यही प्रेमगीत लिएर फेरि अमेरिकाका दर्शकलाई देखाउन तपाईँ पुगेर फर्किनु भएको छ।
हजुर,
समग्रमा यहाँका दर्शक र त्यहाँका दर्शकबाट प्रेमगीतप्रतिको प्रतिक्रिया अनि तपाईँको व्यक्तिगत जीवनलाई लिएर दिएका प्रतिक्रियाहरू कस्ता छन्?
एकदम राम्रो प्रतिक्रिया पाएँ। म पनि I feel so lucky कि म फर्किने बित्तिकै एउटा राम्रो ब्यानर, राम्रो निर्देशक र राम्रो कलाकारहरूसँग काम गर्ने मौका पाएँ। उहाँहरूबाट पनि धेरै कुरा सिकेँ मैले र आफ्नो पास्ट एक्सपिरियन्स अनुसार मैले केही बुझेको जानेको पनि सेयर गरेँ। अब जहाँसम्म दर्शकको त्यो फिल्मप्रतिको कुराको विषयमा चाहिँ अब नेपालमा म त्यति विधि हलहरूमा गइनँ, तर अमेरिकामा म हरेक ठाउँमा हरेक सो करिब करिब 9वटा सो म दर्शकसँग बसेर हेरेको थिएँ र एकदमै राम्रो पोजिटिभ फिडब्याकहरू आएको थियो। सबैले यति राम्रो सिनेमा बनाउनु भएछ तपाईँहरूले भन्ने कुरा गर्नुभयो। खुसी लाग्यो मलाई। धेरै पछि एउटा फेरि फर्किँदाखेरि दर्शकहरूको त्यतिकै माया पाएँ मैले, मिडियाको त्यतिकै माया पाएँ। त्यसकै कारणले अहिले अब लगभग हप्तामा एउटा दुईवटा स्क्रिप्टहरू मसँग आइरहेछ। अब गर्ने नगर्ने चाहिँ अलिकति छानिरहेको छु म त्यसलाई। तर खुसीको कुरा हो, पहिलो चलचित्र फर्किएपछिको राम्रो भयो।
आज हामी तपाईँको चलचित्र कला जीवनसँगै तपाईँका केही व्यक्तिगत जीवनका बारेमा पनि बुझ्नेछौँ।
हजुर हजुर
हामी तपाईँको बाल्यकालदेखि अहिलेसम्मका स्ट्रगलका कुरा, तपाईँका स्वभावका कुरा, तपाईँका व्यक्तिगत चरित्रका कुरा गर्नेछौँ। यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ र कुराकानीको सुरुवात गर्दाखेरि बाल्यकालबाटै गर्दा उचित हुन्छ जस्तो लाग्यो।
हजुर।
तपाईँ चितवनमा जन्मिनु भएको,
म जन्मिन चाहिँ काठमाडौँमा जन्मिया,
बाल्यकाल चितवनमा बित्यो।
बाल्यकाल चाहिँ चितवनमा बित्यो। त्यो पनि कस्तो भने पार्ट पार्ट वाइज छु म। जस्तै 1 क्लास, 2 क्लास, 3 क्लास काठमाडौँमा पढेँ। त्यसपछि म अलिकति बिरामी भएँ। त्यतिखेर अब मेरो मुवा बुवाहरू चाहिँ नि चितवनमा बस्नुहुन्थ्यो, हामी चाहिँ सानो मुवासँग बस्थ्यौँ। अलिकति बिरामी भएपछि काठमाडौँ अब त्यही त हो नि, त्यतिखेरको सोचाइअनुसार फापेन भन्थे। अनि मलाई फेरि चितवन बोलाइयो। अनि चितवनमा 4, 5, 6, 7 फेरि चितवनमा पढेँ मैले। नेपाल माध्यमिक विद्यालय रत्ननगर टाढीमा छ। अनि फेरि 8देखि फेरि काठमाडौँ फर्केँ म पढ्नलाई।
फेरि 8 क्लासदेखि फाप्ने भयो काठमाडौँ।
हजुर, त्यसपछि खोइ अब त्यतिखेर चाहिँ फाप्यो मलाई भनौँ। हजुर, त्यो भएको हुनाले यो चाहिँ कस्तो भने लगभग 75% मेरो बाल्यकाल चाहिँ नि काठमाडौँमा बित्यो, 25% चाहिँ नि चितवनमा हो।
भनेपछि चितवन अलि गाउँ, काठमाडौँ अलि सहर। बाल्यकाल पनि बाल्यकालमा सहर र गाउँको फ्युजनमा बिताउनु भयो।
हजुर, त्यसको चाहिँ कारण के थियो भने मेरो दाजुहरू मभन्दा माथि 3जना हुनुहुन्छ, उहाँहरू सबैजना काठमाडौँ पढ्नुहुन्थ्यो। अनि त्यो भएको हुनाले अब सबैजना काठमाडौँ बसेर पढ्ने, कलेजमा पढ्नुहुन्थ्यो। अनि अब तपाईँ उहीँ गएर पढ, अब दाइहरूको आफूभन्दा सिनियरबाट सिक्ने त हो नि हामीले, उहाँहरूको केही राम्रो प्रभावहरू मलाई पर्ला भन्ने सोचाइ थियो होला उहाँहरूको बुवा आमाको, त्यही भएर पठाउनु भएको थियो। गाउँ र सहर भन्दा पनि अब त्यो कारणले हो म काठमाडौँ आएको।
3 क्लास दिने बेलातिर बिरामी भएर नफापेको काठमाडौँ, फेरि 8-9 तिर पढ्ने बेलामा फर्किनु भयो, अनि त्यो पछि चाहिँ फाप अफाप कस्तो रह्यो?
हजुर, राम्रो भयो। त्यसपछि चाहिँ नि बिरामी त्यति परिनँ म, परिनँ। अनि त्यसपछिबाट जस काठमाडौँ फापेको ठाउँ हो मलाई।
बाल्यकालमा तपाईँ आफू चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो?
म पढाइमा ठिकै खालको हो, त्यस्तो एकदम अब्बल दर्जाको फर्स्ट सेकेन्ड थर्ड चाहिँ कहिले पनि भइनँ, तर दसौँ विद्यार्थीभन्दा तल पनि कहिले पनि गइनँ। त्यो 1 नम्बरदेखि 10, 3 नम्बरदेखि 10 नम्बरको बिचको सेरोफेरोमा बसेर म मेरो पढाइ त्यस्तो थियो। म अलिकति स्पोर्ट्सहरू खेल्न रुचाउँथेँ, जुन कुरा काठमाडौँमा चाहिँ नि अलिकति सम्भावना थिएन, यहाँ खेल्ने ठाउँहरू कमै, पहिलेदेखि नै घर ज्यादा। मेरो चितवनमा चाहिँ नि म स्पोर्ट्सहरू एकदम खेल्थेँ।
सबैसँग मिल्थेँ। अब कहिले म एकदम मेरो नेचर अहिले जे छ त्यस्तै त्यस्तै खालको हुँ। मलाई त्यति बेला रिस उठ्दैन थियो, कसैसँग झगडा गर्दिनँ थिएँ। तर जब रिस उठेपछि चाहिँ अनि फेरि कसैले चाहिँ नि सम्हाल्नै सक्थेन मलाई, त्यस्तो खालको स्वभाव थियो। तर बच्चैदेखि एउटा मुवा बुवाहरूबाट, दाजुहरूबाट एउटा राम्रो संस्कार पाएको हुनाले परिवारबाट मैले त्यस्तो आफ्नो परिवारलाई, आफ्नो समाजलाई नराम्रो हुने खालको केही पनि गर्ने बच्चैकालदेखि।
पारिवारिक माहौल चाहिँ कस्तो थियो?
हाम्रो परिवार चाहिँ नि अलिकति मेरो बुवाको 3टा श्रीमती, त्योभन्दा माथि अझै जानुहुन्छ भनेदेखि मेरो हजुरआमा 9वटा। अनि मेरो बुवाले कहिलेकाहीँ जोक गर्नुहुन्थ्यो, बुवाको बिचमा हाम्रो बिचमा रमाइलो हुन्थ्यो सधैँ। त्यस्तो एकदम बुवा भनेपछि डराउनु पर्ने हाम्रो परिवार चाहिँ नि एकदम सङ्गीत कला सबै मन पराउने भएको हुनाले हामी चाहिँ नि फ्रेङ्क थियौँ। अनि जस्तै बुवाले, हजुरबुवाले, बुवाको बुवाले 9वटा श्रीमती बिहा गर्नुभयो, 4-5वटा त मैले पनि देख्ने मौका पाएँ।
एउटै हजुरबाले 9वटा श्रीमती बिहे गर्नुभएको।
यस हजुर। अनि बुवाले 3टा गर्नुभयो। 9को रुट ओभर भन्ने थाहा छ नि, रुट ओभर 3 हुन्छ। अनि 3को रुट ओभर चाहिँ नि 1.74 हुन्छ। अनि मभन्दा माथिको दाइहरू त अब सबै पढ्नमा अथवा आफ्नो व्यवसाय गर्नमा, ऊ अलिकति म चाहिँ ग्ल्यामर फिल्डमा आएको हुनाले 1.74, 0.74 चाहिँ मैले सिनेमामा बिहा गरेर बुवाको भनाइ त्यस्तो हुन्थ्यो। त्यसरी चाहिँ नि बिडो धानिस् तैँले भन्ने त्यो एउटा जोकको कुरा हो। त्यहाँ अब 3टा फ्यामिलीबाट हामीहरू दाजुभाइहरू धेरै छौँ, 11जना छौँ हामीहरू। मेरो मुवापट्टि मेरो मुवा माइली हो, अनि मेरो ठुलो मुवा र मेरो ठुलो बुवाको त्यो कुरा पनि आज भन्न रमाइलो हुन्छ, 7 वर्षको उमेरमा बिहा भएको। मेरो बुवा 7 वर्षको हुनुहुन्थ्यो पहिलो फर्स्ट म्यारेज गर्दा। त्यसपछि बुवा चाहिँ कस्तो भने पढ्नुपर्छ भन्ने सोचाइराख्ने पहिलेदेखि, शिक्षा ऊ गर्नुपर्छ भन्ने। त्यहाँबाट मेरो हजुरबुवा चाहिँ नि अलिकति अङ्ग्रेजी पढ्नु हुँदैन, त्यतिखेर गाई खाने भाषा भन्ने, हामी चाहिँ अब ब्राह्मण भएको नाताले यो पढ्नु हुँदैन भन्ने सोचाइराख्नुहुन्थ्यो।
गाई खाने भाषा।
उहाँले चाहिँ पहाडबाट केही पैसा चोरेर, आफ्नै घरबाट चोरेर अनि भागेर काठमाडौँ पढ्न आउनुभएको। अनि क्षेत्रपाटीमा डेरामा बस्नुहुन्थ्यो। अनि डेरामा बस्दा बस्दै घरपट्टिकै छोरीसँग, जो चाहिँ नि मेरो मुवा हुनुहुन्छ, उहाँसँग चाहिँ नि अब लभ पऱ्यो मेरो बुवाको र मुवाको। अनि मेरो हजुरबुवा, मावलीपट्टिको हजुरबुवा चाहिँ नि पहाडको मान्छेलाई छोरी दिए पनि दुःख दिन्छन्, घाँस काट्न पठाउँछन्, डोको नाम्लो गर्नुपर्छ, म बाहुन बाजे तिमीलाई म मेरो छोरी दिन्न भनेपछि अनि बुवाले तिमीले त हजुरले मलाई छोरी दिनुभयो भने म चाहिँ हजुर घरमा झुन्डेर मर्छु भनेर त्यसरी बिहा भएको। तर मेरो मुवालाई चाहिँ नि बुवाको कहिले बिहा भइसकेको थियो भनेर बुवाले थाहा दिनुभएको थिएन।
थाहा थिएन।
पछि बिहा भइसकेपछि मात्रै त्यो कुरा थाहा भयो। पछि कान्छी पनि लिएर आउनुभयो। त्यस कारण एकदम ठुलो फ्यामिली छ। तर हामीहरू कस्तो भने दसैँमा त हाम्रो घरमा ठुलोबाट टिका लाउने चलन छ नि हामीहरूको। हाम्रो पालो चाहिँ नि अब 8-9 बजे त्यो साइत पऱ्यो भने 12-1 बजीतिर पालो आउँछ। त्यसले गर्दाखेरि एकदम रमाइलो फ्यामिली छ हामीहरूको। डाइभर्सिटी एकदम खालको, अब विभिन्न विचारहरू, विभिन्न अब एउटा एजुकेसन पाएको मान्छेहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि रमाइलो छ। तर कस्तो भने एकले अर्कालाई आदर गर्ने कुरामा पनि हामी त्यत्तिकै त्यसलाई फलो गर्छौँ र रमाइलो पनि त्यत्तिकै गर्छौँ।
तपाईँ सानोमा खेलमा अलि धेरै रुचि राख्नुहुन्थ्यो,
हजुर,
अभिनयप्रति खासै धेरै रुचि थिएनै थियो।
थिएन त्यतिखेर त कतै पनि लक्षणै थिएन।
तर
म लगभग 9-10 क्लास पढुन्जेलसम्म पनि मलाई थिएन। 9 क्लास पढेपछि नि एकचोटि गाउँमा, हाम्रो बहेरी गाउँ भन्ने ठाउँ छ, त्यो चाहिँ नि कस्तो भने मेरो बुवाले नै सिर्जना गर्नुभएको त्यो गाउँ। त्यहाँ चाहिँ नि पहिला पुरा जङ्गल थियो। अनि बुवाले जब त्यहाँको सिर्जना गर्ने क्रममा सुरुदेखि नै यतापट्टि पूर्वपट्टि चाहिँ नि बाहुन क्षेत्रीहरू अरू जातिहरू को बसोबास थियो। पश्चिमपट्टि चाहिँ नि पुरै हाम्रो चौधरीहरू, महतो, थारूहरूको थियो। अनि मेरो चाहिँ नि बढी लिङ्कहरू चाहिँ नि चौधरीहरूसँग बढी हुन्थ्यो। अनि हामीहरू त्यतिखेर नौटङ्की भन्ने तपाईँहरूलाई थाहा छ कि थाहा छैन, यो दसैँ तिहारको बेलामा नौटङ्की भनेर नवरात्रमा नाचगान ड्रामाहरू गर्ने इन्डियाबाट मान्छेहरू आउँथ्यो। त्यो चाहिँ नि राति 9-10 बजेपछि गाउँ गाउँमा त्यो ड्रामाहरू डान्सहरू केटा त्यो प्रायः चाहिँ केटाले नै केटीको अभिनय गर्थे। त्यो हेर्न चाहिँ नि रुचाउँथेँ म। अनि पछि अब त्यो कहिलेकाहीँ अब पोसिबल भएन बोलाउने मान्छे पनि, अनि एकचोटि चाहिँ ल हामी नै गरौँ भनेर त्यो जसरी नौटङ्की गर्थ्यौँ हामीहरू, हेर्थ्यौँ, त्यसरी नै हामीले गरेर त्यति मात्रै एउटा लक्षण हो देखिएको, होइन भने कहीँ पनि थिएन ममा।
त्यति हुँदाहुँदै पनि अभिनयमा यो रङ्गीन दुनियाँमा चाहिँ कुन प्रेरणाले होम्यो तपाईँलाई?
यो चाहिँ वास्तवमा म फिल्म एकदम हेर्ने मान्छे। म कतिसम्म बदमासी गर्थेँ भने जस्तै एसएलसी दिन बेला मेरो म्याथमेटिक्स एकदम राम्रो थियो। फर्स्ट डे चाहिँ प्रायः इङ्ग्लिसको जाँच हुन्थ्यो त्यतिखेर, अनि सेकेन्ड डे चाहिँ म्याथमेटिक्स हुन्थ्यो। अनि यो बानेश्वरमा रत्नराज्य स्कुलमा मेरो सेन्टर परेको थियो। जाँच दिएर फर्किँदै पकनाजोलमा बस्थेँ म। क्षेत्रपाटीमा त्यतिखेर भिडियो देखाउने एकदम चलन थियो। भिडियोमा फिल्म भर्खर भर्खर आएको थियो, 5 रुपियाँ दिएर भिडियोमा फिल्म हेरिन्थ्यो। भोलिपल्ट म्याथमेटिक्सको जाँच छ, म चाहिँ एसएलसीको जाँचको बिचमा पनि गएर सिनेमा हेर्थेँ। अनि घरमा फर्केपछि दाइले जाँच कस्तो भयो भन्नुभयो, इङ्ग्लिस राम्रो भयो, अनि भोलि म्याथमेटिक्सको कतिको तयारी छ भने जाँच सकेर आउनु बित्तिकै पढ्नु थालेँ फेरि। अनि त्यो अन्त त्यो अघि अमिताभ बच्चनको फिल्म हेर्ने चाहिँ को थियो नि भने त्यस्तो खालको रुचाइ चाहिँ नि थियो। पछि म आइएससी पढिसकेपछि मेरो भिनाजुको एउटा बिजनेस थियो होलसेलको, औषधिको होलसेल्स। त्यहाँ चाहिँ आइएससीको सिद्धिएर जाँच सिद्धिएपछि म खाली थिएँ। मैले त्यहाँ चाहिँ नि भिनाजुलाई अलिकति म्यानेजमेन्टमा हेल्प गर्नु भनेर मैले त्यहाँ काम सुरु गर्ने बित्तिकै अब अलिकति म्यान पावरहरू बढाउनु पऱ्यो भनेर हामीले विज्ञापन निकाल्यौँ, मान्छेहरूको यस्तो आवश्यकता छ भनेर। अनि त्यो हेर्दै जाँदाखेरि जो एप्लिकेसन परेको थियो, एकजना खेम शर्मा भन्ने तपाईँहरूले चिन्नुहुन्छ, मैले उहाँको त्योभन्दा पहिला धेरै नाटकहरू हेरेको थिएँ, म आरोहणको नाटकहरू थुप्रै हेर्थेँ। अनि उहाँले पनि त्यहाँ अप्लाई गर्नुभएको रहेछ। अनि मैले अरू सबै एप्लिकेसनहरू फालिदिएर सिधै उहाँलाई इन्टरभ्यूमा बोलाएँ, उहाँलाई हायर गरेँ। सायद त्यही दिनबाट सुरु भएको थियो होला मेरो कला यात्रा। उहाँलाई हायर गर्नु नै म यो क्षेत्रमा आउने बाटो खुलेको भन्छु म। अनि उहाँसँग चाहिँ नि उहाँलाई हायर गरिसकेपछि बिस्तारै चिनजान भयो। भएपछि अनि मैले मजाकमा, त्यस्तो सिरियसली केही पनि थिएन, मलाई पनि एक्टिङ गर्नु मन लाग्छ, फिल्महरू हेर्छु, आरोहणको नाटक तपाईँको नाटक धेरै हेरेको छु मैले, यसो त्यस्तो सानसानो रोल केही पायो भने मलाई पनि खुसाइदिनुहोस् न भनेपछि उहाँले ल ठिक छ, हाम्रो ग्रुपको एउटा निर्देशक हुनुहुन्छ बद्री अधिकारी, उहाँलाई चाहिँ म भेटाइदिन्छु तपाईँलाई भनेर। अनि त्यतिखेर उहाँलाई चाहिँ हामीले साइकल हाम्रो अफिसबाट दिएका थियौँ। त्यो साइकलको पछाडि म बस्थेँ, अगाडि उहाँ चलाएर हामी यो के महाबौद्धबाट पाटन ढोका साइकलमा जान्थ्यौँ हामीहरू बद्री अधिकारीलाई भेट्न। 7-8 चोटि जाँदाखेरि पनि भेट भएन उहाँ एकदम बिजी हुनुहुन्थ्यो, नाटक रिहर्सल के हुन्थ्यो। त्यसपछि पछि थाहा भयो उहाँ चाहिँ यो दिल्ली बजारको कन्या स्कुलमा एउटा नाटकको रिहर्सल गर्दै हुनुहुन्छ भनेर त्यहीँ भेट्न गयौँ हामीहरू। अनि एउटा नाटकको रिहर्सल हुँदै थियो हाम्रो ध्रुवचन्द्र गौतमको भस्मासुरको नलिहाड भन्ने। अनि त्यहाँ गएर भेटेपछि अनि मैले उहाँलाई भने मलाई पनि यसो सानो सानो रोल छ भने, जस्तो मेन रोल त म गर्ने सक्दिनँ पनि, मलाई दिनुहोस् भने के हो। त्यहाँ एउटा रोल चाहिँ कसैले पनि नगरेको रोल बाँकी रहेछ। 2.5 घन्टा लामो नाटकमा त्यो क्यारेक्टरको चाहिँ नि जस्तै 2 मिनट पनि थिएन, दुईचोटि आउँथ्यो जान्थ्यो, डायलग पनि थिएन, केही पनि थिएन। त्यस्तो रोल कसैले पनि रुचाउने कुरै भएन, अलिकति गरिरहेको कलाकारहरूले। अनि एउटा रोल छ अब गर्ने हो भाइ भन्नुभयो। अनि हो गरौँ, अब डायलग पनि रहन्छ, गाह्रो पनि हुँदैन, यो त आउने जाने त हो नि भने जस्तो लाग्यो। अब मेरो लागि त्यही त्यो रोल मैले एक्सेप्ट गर्नु नै मेरो ढोका खुल्यो त्यहाँबाट।
भनेपछि तपाईँको कला यात्राको सुरुवात रङ्गमञ्चबाट भयो।
हजुर, मैले लगभग झन्डै एक वर्ष त ड्रामा नै गरेको हो सुरुमा, फिल्म त धेरै पछि आएको हो मेरो। ड्रामा गरेँ, मतलब स्टेज गरेँ, त्यसपछि टेलिभिजन आयो नेपालमा, टेलिभिजन गरेँ, अनि त्यसपछि मात्रै हो फिल्म त।
त्यो समय नेपाली कला क्षेत्रमा स्थापित हुन चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो? त्यो बेलाको सङ्घर्ष सम्झिँदा कस्तो लाग्छ?
ओहो, त्यो त अब कस्तो भनेदेखि म लागि चाहिँ नि हालेँ यो क्षेत्रमा।
तर मैले कहीँ पनि सबैतिर अन्धकार देखाएको थिएँ। किनभने अब मेरो दोस्रो नाटकको मा पनि बद्री अधिकारीले मलाई लिनुभयो। त्यसपछि त्यो नाटकको रिहर्सल हुँदाहुँदै सुनिल पोखरेल एनएसडीमा पढ्दै हुनुहुन्थ्यो, उहाँ बिचमा छुट्टीमा आउनुभएको थियो। त्यहाँबाट उहाँ चाहिँ नि अब आरोहणसँगै आबद्ध भएको हुनाले हाम्रो रिहर्सल हेर्न आउनुभएको थियो। अनि मैले उहाँलाई सोधेको थिएँ, मबाट मेरो कस्तो लाग्यो तपाईँलाई मैले गरेको काम भने, तिमी एक्टर हुन सक्दैनौ, तिमीमा चाहिँ नि एक्टिङ गर्ने क्षमता छैन, बरु तिमी म पढेर आइसकेपछि तिमीलाई म मेरो एज ए एसिस्टेन्ट डाइरेक्टरको रूपमा तिमीलाई नाटकमा एसिस्टेन्ट डाइरेक्टर भने के भने त्यो बसेर स्क्रिप्ट प्रम्प्ट गर्ने काम मात्रै हुन्छ, अरू केही पनि हुँदैन। त्यस्तो खालको एउटा फिडब्याक पनि त्यस्तो पाइन्थ्यो। बल्ल बल्ल सानो सानो रोलहरू पाइन्थ्यो। तर लकिली पहिलो नाटकमा सानो गर्नु पऱ्यो। त्यसपछि चाहिँ मेरो अर्को एउटा नाटक थियो रहरै हो भन्ने दोस्रो नाटक। त्यसमा मैले चाहिँ नि एउटा शारीरिक रूपले चाहिँ नि पछि सन्तोष दाइले त्यसमा त्यही सब्जेक्टमा सिनेमा पनि बनाउनु भयो, टेलिभिजन टेलिफिल्म। शारीरिक रूपमा चाहिँ नि ग्रोन भएको, 17-18 वर्ष भएको, तर मेन्टल्ली चाहिँ नि ऊ 5-6 वर्षको बच्चा, त्यस्तो रोलको एउटा च्यालेन्जिङ रोल मैले पाएँ। जुन चाहिँ नि रोल गरिसकेपछि जुन दिन हाम्रो फर्स्ट डे पर्फर्मेन्स हाम्रो दर्शकहरूलाई देखाएर मैले धेरै नै त्यसबाट चाहिँ स्याबासीहरू पाएँ। त्यसपछि म गर्न सक्दो रहेछु भन्ने कुरा अलिकति मैले प्रुफ गरेँ। त्यसरी अब त्योभन्दा अगाडि चाहिँ नि उही एउटा सोखको लागि कहिलेकाहीँ नाटक गर्ने मात्रै हो, यसमा भविष्य छैन भन्ने चाहिँ फिल भइरहेको थियो मलाई। र त्यो सेम टाइम अब घरबाट पनि अब कहाँ डक्टर इन्जिनियर बनाउनु आइएससी पढ्न पठाएको छोरो एकैचोटि छोडेर चाहिँ एक्टिङ गर्न थाल्यो, त्यो पनि नाटक, त्यो पनि त्यो बेलाको जस्तो स्थितिमा।
छोरो।
त्यहाँ पनि एकदमै विरोध भयो मेरो। त्यसले गर्दा एकदम धर्म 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 थिएँ म। तर त्यतिखेरै मेरो लक भन्नुपर्छ, नेपाल टेलिभिजनको स्थापना भयो र हामीहरूले पहिलो जुन काम गरेका थियौँ मौन आकाश भन्ने, त्यसमा चाहिँ मैले बहिरो र नबोल्न नसक्ने बहिराको रोल गरेको थिएँ, बोल्न पनि नसक्ने, सुन्दा पनि नसुन्ने। त्यसलाई देखाउन चाहिँ धेरै पापड बेल्न पऱ्यो, त्यो कुरा पनि हो। तर जुन दिन त्यो टेलिकास्ट भयो त्यसपछि चाहिँ नि त्यो दिनदेखि चाहिँ मैले पछाडि फर्केर हेर्नु परेन।
भनेपछि सुरुमा अभिनय क्षेत्रमा लाग्दाखेरि परिवारबाट खासै सपोर्ट थिएन।
थिएन।
परिवारबाट सपोर्ट नहुँदा नहुँदै कला यात्रामा लाग्नुभयो। अब त्यो बेलाको सङ्घर्ष छँदैछ, त्यो सङ्घर्ष गर्दै गर्दा यता सङ्घर्ष गरिरहेछ, उता परिवारबाट राम्रो सपोर्ट साथ छैन।
हजुर,
म किन लागेँ होला कला यात्रामा, म यतैबाट छोडेर छाडौँ कि कला यात्रा भन्ने त्यस्तो बेतिश्रा जाग्यो कि जागेन?
होइन, जब मौन आकाश आयो त्यसपछि चाहिँ जागेन। त्यसपछि चाहिँ नि म गर्न सक्छु र मेरो फ्यान फलो त्यो एक रातले मेरो पुरै जिन्दगी नै लाइफै चेन्ज गरिदियो। यदि सायद मौन आकाश नभएको भएदेखि चाहिँ नि म अहिले यो फिल्डमा हुन्थिनँ होला। अब सधैँ त्यो अब आर्थिक लाभ पनि के पनि हुन्थेन, एउटा सोखको लागि टाइम चाहिँ वेस्ट गरेर चाहिँ हुँदैन भन्ने कुरा मैले राम्ररी बुझेको थिएँ। तर राम्रो चिज दियो भनेदेखि, दर्शकले साथ दियो भनेदेखि यसबाट सबै कुरा आउँदो रहेछ बिस्तारै, दर्शकको माया त छँदैछ, पैसा अब अरू चिजहरू जुन चाहिँ नि जीवन उपार्जन गर्नको लागि चाहिन्छ त्यो सबै कुराहरू चाहिँ बिस्तारै मैले पाएँ। सायद मौन आकाश नबनेको भए चाहिँ नि म हुन्न थियो होला।
मौन आकाशबाट पारिवारिक सहयोग पनि सकारात्मक बन्दै गएको हो?
होइन, त्यसपछिबाट चाहिँ नि अलिकति कस्तो भने उहाँहरूको लागि चिनाउनुको लागि मेरो नाउँ अगाडि थपिन थाल्यो। जस्तै अब मेरो भाइलाई सरोज खनालको दाइ भन्ने अथवा बुवालाई, अन्त बुवाको नाउँ त धेरै ठुलो थियो, तर पनि मतलब सबैले एउटा चाहिँ नि माया मतलब एप्रिसिएट गरेको हुनाले, मेरो कामको माया गरेको हुनाले चाहिँ नि यसले एक्टिङ ठिकै गर्दो रहेछ ल, ठिकै छ, लाग्नु नलाग्नु लागिहाल्यो। त्यति विधि विरोध चाहिँ त्यसपछि हुन छोडेको हो। तर टोटल्ली ह्याप्पी चाहिँ हुनुहुन्थेन मेरो प्यारेन्ट्सहरू। जबसम्म मैले प्रेमपिण्ड खेलिनँ त्यतिन्जेलसम्म चाहिँ मेरो बुवाले पहिलोचोटि, हुन त उहाँ मेरो फिल्मको हरेक फिल्मको पहिलो दर्शक मेरो बुवा हो। उहाँ मेरो फिल्म लाग्ने बित्तिकै टाढीको हलमा उहाँ चाहिँ फर्स्ट डे फर्स्ट सो हेर्न जानुहुन्थ्यो, के गरेको छ यसले भनेर। अनि प्रेमपिण्ड आइसकेपछि अनि त्यही वर्ष मैले गोदोवा पनि पाएँ। गोदोवा पाइसकेपछि नि तैँले खनालहरूको इज्जत धेरै माथि पुर्याइस् भन्ने खालको कमेन्ट, म विराटनगरमा थिएँ सुटिङ गरिरहेको। अनि त्यसपछि नि मैले बुवाको मुवाको सबैको मन जितेँ।
दाइ, विवाह चाहिँ कहिले कोसँग गर्नुभयो?
म उसको फ्यान हो पहिला। म उसको नाटक हेर्न जान्थेँ। त्यो नाटकमा हेरेर उसलाई एकदम एक्टिङ पनि त्यस्तै बुलन्द गर्ने। अब उसको चाहिँ नि कस्तो भने नाटक आयो भनेपछि म चाहिँ नि प्रायः उसले आरोहणकै नाटकहरू गर्थ्यो। हुन त पछि हामीहरू सँगै काम गर्न थाल्यौँ, तर पहिलो नाटक मैले लिड रोल गरिरहेछ भनेर यस्तो झुर कलाकारसँग पनि काम गर्छ कसैले भनेर उसले छोडेर गएको हो। फर्स्ट नाटक मतलब त्यसरी ठाडै चाहिँ भने होइन, उसले चाहिँ मसँग काम नगर्नुको लागि एउटा बहाना बनाएर उसले ऊ वास्तवमा पछि खुल्यो यो कुराहरू। हामी जब बिहा भइसकेपछि चाहिँ नि त्यतिखेर चाहिँ उसले यो मान्छेसँग म एक्टिङ गर्दिनँ भनेर छोडिदिएको हो मलाई। तर पछि अरू अरू धेरै कामहरू हामीले सँगै गऱ्यौँ। त्यो पिरियडमा अब चिनजान भयो, म पनि स्ट्रगल गरिरहेको थिएँ। मलाई पनि एउटा भरको खाँचो थियो, किनभने सम्भवतः मैले बाहिर फिल्डको मान्छे कोहीसँग बिहा गरेको भए मैले जतिखेर जुन अघि हामीले सङ्घर्षको कुरा गऱ्यौँ त्यसको बारेमा मैले त्यति लामो कुरा चाहिँ गरिनँ, किनभने अब त्यो दुःखलाई सम्झेर फेरि किन दुःख हुनु, त्यो पिरियड गइसक्यो। धेरै दुःखहरू गरेका थियौँ हामीहरूले, होइन। अब हामी डेरामा बस्थ्यौँ, कहिले काहीँ डेरा भाडा तिर्ने स्थिति हुन्थेन। अब मैले अघि नै भने घरबाट त अब सबैको मेरो लाइफ ब्लक भइसकेको थियो, कुनै किसिमको सपोर्ट थिएन। र त्यस्तो पिरियडमा मैले अर्को जीवनसाथीलाई ल्याएको भए उसको जिन्दगी बर्बाद हुन सक्थ्यो, होइन, किन भविष्य त कसैले पनि देखिएको थिएन नि। यदि मैले यही फिल्डको मान्छेलाई मन पराएर बिहा गरेँ भनेदेखि मेरो सुख दुःख त उसले मैले भन्दा पहिला देखिसकेको छ यो क्षेत्रको। त्यसले गर्दाखेरि अब सूर्यमाला शर्मा त्यतिखेर होइन खनाल, मैले एकदम रेस्पेक्ट गरेको आर्टिस्ट हो, होइन। मैले धेरै पछिसम्म पनि बिहा गरिसकेपछि पनि तपाईँ तपाईँ नै, हजुर तपाईँ नै भनेर कुरा गर्थेँ। उसले मलाई तिमी नै भन्थ्यो। अनि पछि चाहिँ नि अब घर बलले हाम्रो अब कला हाम्रो संस्कारले भनौँ न, श्रीमानलाई तपाईँ भन्नुपर्छ भनेर अरूहरूको अगाडि देखाउनको लागि भए पनि तपाईँ भन्न हजुर भन्न थाल्यो। तर उसँग मेरो त्यसरी विवाह भएको।
भनेपछि भाउजू समझदार हुनुहुन्छ, हुनुहुन्थ्यो त्यो बेलादेखि।
अनि यो फिल्डमा मेरो लाइफमा जुन ग्राफहरू आयो नि पछि, त्यसमा उसको ठुलो हात छ। किनभने म चाहिँ नि हरेक कुराहरूसँग स्क्रिप्टहरू अब मलाई कुनै अफर आउने बित्तिकै म उसँग सल्लाह गर्थेँ, यो काम गर्दाखेरि कस्तो हुन्छ, गर्नुहुन्छ कि हुँदैन, यसलाई कसरी गर्दाखेरि राम्रो हुन्छ, होइन। किन एज ए सिनियर आर्टिस्ट मैले भन्दा दुई चारवटा भोटो उसले पहिला भटाएको र उसँग सल्लाह लिँदाखेरि सल्लाह भनेको अब सोसल लिँदा पनि हुन्छ, त्यसमाथि पनि एउटै क्षेत्रको एउटै फिल्डको मान्छे, आफ्नै परिवारको मान्छे, उसले जति सही सल्लाह मलाई अर्को मान्छेले दिन्थेन। किनभने अब अहिले स्टिल हामीहरू गर्छौँ, अब फिल्म हेर्न जान्छौँ, अब त्यही कलाकार अथवा त्यही फिल्मसँग सम्बन्धित मान्छे आयो भनेदेखि कस्तो छ दाइ फिल्म भनेर सोध्दैन, आ गजब बनाउनु भयो भनिदिन्छौँ, बाहिर यस्तो झुर पनि फिल्म हुन्छ भनेर कुरा काट्ने चलन हुन्छ। तर आफ्नो एउटा नजिकको मान्छेले, आफ्नो हित चिताउने मान्छेले त्यो काम गर्दैन, नराम्रो छ भने नराम्रो छ भनिदिन्छ सिधै, होइन। त्यसले गर्दाखेरि मेरो करियरमा उसको ठुलो हात छ।
नाटक खेल्दै हुनुहुन्थ्यो बिहा गर्ने बेलामा, अनि विवाहपछि उहाँ चाहिँ आफू ओझेलमा पर्नुभयो कि के हो?
हजुर। होइन, नाटक हामीले गरि नै राख्यौँ टेलिभिजनमा। अब हामी सँगै चाहिँ धेरै थोरै काम गरेका छौँ हामीले। म के भयो भने विवाह भइसकेपछि मैले ठुलो फिल्महरू पाउन थालेँ, त्यस कारण म त्यो विजय पराजयबाट सुरु गरेँ। अब त्यसपछि म धेरै बिजी भएँ ठुलो फिल्महरूमा, र ऊ चाहिँ यता नाटकहरू अनि यो सोसल म्यासेज गर्ने ड्रामाहरू, यो एनजिओजहरूको ड्रामाहरू गर्न बाहिर बाहिर जाने। उसलाई ओझेलमा चाहिँ मैले कहिले पनि पाइरहेन। तर के भने त्यसपछि बच्चाहरू भयो, त्यसले गर्दा जति पहिला फ्री हुँदाखेरि फुल टाइम उसले दिन सक्थ्यो त्यो सबै कुराहरू अलिअलि बिस्तारै बन्देज भयो। अब घर सम्हाल्न पऱ्यो, त्यसले गर्दाखेरि अलिकति केही फरक त आयो त्यसमा। तर मैले नगर अथवा गर्नु हुँदैन भनेर त कहिले भन्ने एज ए आर्टिस्ट मैले भन्ने औकातै राख्न सक्दिनँ, भन्दै भन्दिनँ त्यो त म कसैलाई पनि। त्यसले गर्दाखेरि त्यही हो, हामी सँगै नभएर त्यस्तो देखिएको मात्रै हो।
ऊ बेलाको सबैको मन परेको हिरो प्रेम प्रस्ताव पनि खुब आउँथ्यो होला है?
हजुर। थियो। अब त्यतिखेरको माया अहिलेको जस्तो सजिलो थिएन। अहिले त तपाईँको हातमा मोबाइल छ, फोन नम्बर सोध्यो, टाक्क म्यासेज पठाइदियो भइहाल्यो होइन, अथवा अब फेसबुकमा गयो, कमेन्ट बक्समा कमेन्ट हालिदियो भएको।
पठाइदियो, बोल्न नसके।
त्यतिखेरको माया भन्ने कुरा अर्कै हो, अहिलेको जस्तो होइन। पहिलाको मान्छेहरूले हामीलाई अब छुन पाए पनि के किन हुन्थ्यो जस्तो हुन्थ्यो कि मान्छेहरूलाई त्यो नजिक आएर यसरी बोल्न अथवा गर्न। त्यो जस्तै एउटा संसारको विकासको सँगसँगै विनाश पनि हुन्छ भन्छ नि, यो कुराहरूले प्रुभ गर्छ कि। पहिलाको अब भनौँ लभ लेटर पढ्न कति रमाइलो हुन्थ्यो, कति एक्साइटेड, 2 दिन चिठी आएन भनेदेखि पठाएको अब चाहिँ नि एकदम ऊ हुन्थ्यो। जस्तै फ्यानहरूले त्यतिखेर चिठीहरू पठाउनुहुन्थ्यो हामीहरूलाई, त्यो चिठी पढ्नलाई कस्तो रमाइलो हुन्थ्यो। अब त्यसमा कसैले अब रगतले चिठी लेख्थे, कसैले के गर्थे, अब त्यस किसिमको चाहिँ नि त अब त्यो पिरियड त फेरि आउँदैन थियो अब। तर मैले के भने म एकदम चर्चित हुने बेलामा म अलरेडी अकुपाइड भइसकेको थिएँ, त्यस कारण मान्छेहरू अलिकति यो चाहिँ अलरेडी म्यारिड हो, यसलाई जिस्काउनु हुँदैन भनेर त्यति बिति खुलेर चाहिँ नि आउनुहुन्थेन। उयो अभिनयको प्रशंसा गर्ने अथवा मनपर्छ यताउता भन्ने त्यस किसिमको मात्रै हो।
नेपालमा सुरुमा तपाईँमा कलाकारिताको सोच सौख थिएन, तपाईँ खेलप्रेमी मान्छे र तपाईँको बुवा मम्मीले पनि तपाईँलाई रङ्गकर्ममा अथवा रङ्गिन दुनियाँमा होमियोस् भन्ने चाहना राख्नु भएको थिएन, तपाईँलाई धेरै पछिसम्म पनि साथ भएन।
हजुर हजुर।
त्यति हुँदाहुँदै पनि कला क्षेत्रमा सङ्घर्ष गर्नुभयो अनि नेपाली कला क्षेत्रमा सेलिब्रेटी बन्नुभयो, सबैको ढुकढुकी बनिसकेपछि नायक सरोज खनाललाई अमेरिका चाहिँ केले पुर्यायो?
अब साँच्ची अब यसको जवाफ मैले धेरैचोटि दिइसकेँ। अब खासमै यसको उत्तर अहिलेसम्म पनि मैले भेटाएको थिइनँ, म किन गएँ होला भनेर कहिलेकाहीँ एक्लै बसेर मलाई के नपुग्दो थियो यो देशमा। लगभग 2 करोड, 2.25 करोड, 2.5 करोड जनता हाम्रो पपुलेसन त्यति थियो। त्यसमा करिब करिब 90% मान्छेले म दाबीका साथ भन्छु मलाई मन पराउनुहुन्थ्यो, जसले सिनेमा हेर्नुहुन्थ्यो र एकदमै मतलब कस्तो भने माया पनि साँच्चीकै राम्रो एउटा सही अर्थको माया गर्नुहुन्थ्यो। अब वर्षमा 12-13वटा फिल्म बन्थ्यो, म जाने बेलामा 6-7वटा फिल्म म गर्थेँ। मैले जुन दिन म अमेरिकाको लागि उडेको थिएँ त्यो दिन मसँग 5वटा सिनेमा थियो अलरेडी साइन गरेको, साइनिङ अमाउन्ट लिएको। मलाई के पनि कुराको ऊ थिएन, कमी थिएन। यहाँ चाहिँ म जतिखेर मैले त्यहाँ बस्ने निर्णय गरेँ म फर्किन पर्छ भन्ने चाहिँ मलाई थाहा थियो। मेरो जिन्दगी चाहिँ नि मैले यसरी नै यो विदेशमा बिताउनलाई जन्मेको मान्छे म होइन भन्ने कुरा मलाई अनुभव, मलाई भित्र आत्माले मेरो भन्थ्यो सधैँ त्यो कुरा। तर के भने अघि केही त्यो मैले कुरा तपाईँहरूलाई भनेँ कि एउटा प्यारेन्ट्स भएपछि अब मैले नलानु बच्चाहरू यहाँबाट लगिसकेको थिएँ होइन, सानो सानो थियो एकदम बच्चाहरू, तिमीहरूलाई अमेरिका ल्याइदिइहालेँ, यहाँ सबै कुरा सम्पन्न छ, गरी खाऊ भनेर छोडिदिने कुरा आउँदैन। एटलिस्ट उनीहरूले चाहिँ नि सर्भाइभ गर्ने स्थितिसम्म नपुगाउन्जेलसम्म। त्यसकारण म बिस्तारै त्यहाँ हरेक दिन फस्दै फस्दै गएको। जब म लास्ट इयर यहाँ फर्केँ र 3 वर्ष पहिला मैले नाइ नभन्नु ल 2 भन्ने सिनेमा गरेको थिएँ। अनि मेरो लागि च्यालेन्ज चाहिँ के थियो भने नेपाल फर्किसकेपछि अब के हुन्छ के गर्ने भन्ने अर्को एउटा च्यालेन्ज आइसकेको थियो फेरि अब, किनभने 17 वर्ष म यहाँबाट हराएको थिएँ। त्यो एउटा सिनेमाले के गरिदियो भनेदेखि मलाई अलिकति फेरि झकझकायो, किनभने जुन पिँढीले मलाई चिन्नुहुन्थेन, जसले मेरो म अमेरिका छोड्दाखेरि 17-18 वर्ष उमेरको समूहले मलाई चिन्ने हो, त्यसपछि हुर्केको मान्छेहरूले मलाई कसैले पनि चिन्दैन थियो। तर त्यो सिनेमाले अलिकति चिनाइदियो। अनि म आएँ नेपाल, आउँदाखेरि ठाउँ ठाउँमा जान्छु, अब यत्रो सानसानो बच्चाहरूले सुद्धा मलाई चिन्न थाले, कमेन्ट्सहरू गर्न थाले, तपाईँले किन त्यस्तो रक्सी खाएर मरेको के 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 भन्दाखेरि ए अझै मेरो चाहिँ नि रहेछ, क्रेज रहेछ।
क्रेज रहेछ।
अब यत्रो यत्रो बच्चाहरूले पनि अब मलाई चाहिँ नि मन पराउँदो रहेछन्। अब पुरानोले त मन पराउँछन् अहिले पनि होइन, अब त्यसको त बखान गरेर साध्यै छैन कति माया गर्नुहुन्छ भनेर। अनि अब मैले फेरि गरेँ भने पनि म चाहिँ नि सर्भाइभ हुन सक्छु, मैले त्यही माया पाउन सक्छु भन्ने अलिकति सोचाइ बनेर गयो। गएपछि म लास्ट टाइम यो जतिखेर म नेपाल बस्छु नै भनेर अमेरिका छोडेर आउनुभन्दा पहिला एकचोटि आएको थिएँ एक महिना अगाडि। सम्भवतः त्यस टाइममा भूकम्प गयो नेपालमा। र यहाँको माहौल, त्यतिखेरको त्रास सबै कुरा देखिसकेपछि चाहिँ मलाई एउटा मनमा के फिल आयो भने त हुँदा अब अहिले यहाँ चाहिँ नि यसले बहाना बनाउँछ त कुरा गर्छ भन्छ होला, तर मलाई के फिल भयो भने त्यतिखेर म मेरो फ्यामिली नेपाली दाजुभाइहरूको बिचमै थिएँ कि, अनि त्यो त्रास देखिसकेपछि, त्यो पीडा उहाँहरूमा देखिसकेपछि यस्तो स्थिति छ, म एक्लो व्यक्ति वहाँ गएर बसेर आलिसान घरमा बसौँला, आलिसान गाडी चलाउँला, त्यस्तै खालको खाना खाउँला, यो गर्न चाहिँ नि अब मैले पाप हुन्छ जस्तो लाग्न थाल्यो मलाई। त्यसपछि अब यदि म फर्किने नै हो भने this is the right time, यहीँबाट सङ्घर्ष सुरु गर्नुपर्छ मैले भनेर मैले माइन्ड मेकअप गरेँ।
अझै पनि नेपालमा नेपालका कति गायक गायिकाहरू कलाकारहरू उतै हुनुहुन्छ, अझै जाने क्रममा हुनुहुन्छ होइन?
हुनुहुन्छ र जाने क्रम पनि छ। हजुर,
के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
होइन, म आफू गएँ, त्यस कारण म कसैलाई पनि नजानुहोस् भन्दिनँ, जानुपर्छ, जाने हो, संसार बुझ्नुपर्छ। हामी सधैँ एउटै ठाउँमा बसेर यहाँ बसेर संसारको कल्पना मात्रै नगरौँ, एकचोटि हेरेर पनि आउँ होइन, संसार कहाँ पुगिसकेको रहेछ, कसरी पुगेको छ भन्ने कुरा चाहिँ नि त्यसले सिकाउँछ, धेरै कुरा सिकाउँछ। त्यसकारण अब किनभने आजभन्दा 17 वर्ष अगाडि पनि जुन एउटा स्थिति थियो हामी कलाकारहरूको, जुन मार्केट थियो, त्यो पनि अलिकति चेन्ज भएको, खासै फरक केही पनि छैन। मान्छेहरूले चाहिँ आफूलाई कुनै पनि फिल्डमा लागेको मान्छेहरूले के सोध्छ भने, मेरो विचारमा है, तपाईँहरू पनि त्यो फिल हुन्छ कि हुँदैन थाहा छैन, कुनै पनि फिल्डमा लागिसकेपछि त्यो फिल्डमा आफूलाई सेक्योर खोज्छ कि मान्छेहरूले।
अच्छा।
अब त्यो सेक्योर अहिलेसम्म फिल गराइसकेको छैन हाम्रो फिल्डले कुनै पनि क्षेत्रमा। तपाईँहरूको पत्रकारितामा पनि सायद लागु हुन्छ होला यो। त्यसले गर्दाखेरि त्यस्तो स्थिति आइसकेपछि मान्छेले अलिकति अल्टरनेटिभ चिजहरू खोज्नु स्वाभाविक हो, किनभने मानिस हो, बुद्धिशील एउटा प्राणी हो होइन, विवेक छ उसमा, उसले अलिकति आफ्नो लागि अथवा भविष्यको लागि राम्रो खोज्नु उसको धर्म हो। र त्यो क्रममा जानु भनेको कि त हामीले त्यस्तै स्थिति सिर्जना गरिदिनु पऱ्यो देशमा होइन। त्यतिखेर सरोज खनाल, प्रेमराजा महत रहरले चाहिँ गएको थिएनौँ हामी पनि, रहरले बसेको होइन। हामीलाई अमेरिकामा वा अब यस्तो दिन्छ अमेरिकन गभर्मेन्टले भनेर हामीले यहाँभन्दा बढी दुःख गरेका हौँ त्यहाँ। तर त्यो स्थिति नै सिर्जना हुन नदिएको भएदेखि अरू पक्षबाट भनौँ न हुन्थ्यो। अब त्यो स्थिति अहिलेसम्म पनि आएको छैन। हामी कलाकारहरू नाउँ चल्छौँ, मान्छेले चिन्छन्, हाम्रो बारेमा चर्चा हुन्छ, तर हेर्नुहोस् त दिनको 1500 युवाहरू गइरहेछन् नि त होइन। त्यो पनि त एउटा देशको गहनै हो नि त, तिनीहरू पनि त गहना हो नि, तिनीहरूले पनि त केही गर्न सक्थे मुलुकको लागि। तर उहाँहरू पनि किन गइराख्नु भएको छ? यति राम्रो राम्रो ब्रेनहरू ड्रेन भइरहेछ, किनभने यहाँ युटिलाइज भइरहेको छैन। हाम्रो मात्रै चर्चा हुन्छ, त्यो कुरा भिन्नै हो, तर हामीभन्दा धेरै सक्षम मान्छेहरू, धेरै विद्वान मान्छेहरू यो देशबाट पलायन भइराख्नु भएको छ। कारण के भनेदेखि उहाँहरूले यहाँ चाहिँ नि स्थान पाउनु भएन।
तपाईँले 16 वर्ष अगाडि छाडेर गएको सिने उद्योग तपाईँ फेरि 16 वर्षपछि फर्केर आउँदा प्रविधिका हिसाबले, गुणस्तरका हिसाबले केही फरक भएछ कि उस्तै उस्तै हो कि केही विकास भएछ अथवा पहिलाको भन्दा पनि कम विकसित के पाउनुभयो?
हजुर, अनि विकास भएको छ, टेक्निकल्ली चाहिँ नि धेरै नै माथि गएको छ, तर चाहिँ नि त्यो बुझेको मान्छेले मात्र त्यसको युटिलाइज गर्न सकेको छ। तर यो बिचमा अलिकति कस्तो भइदियो भनेदेखि एकदमै बाढी आइदियो नेपाली सिनेमा। त्यसले गर्दाखेरि उहाँहरूले पनि सायद नराम्रो गर्छु भनेर गर्न खोजेको चाहिँ होइन होला, तर के भने फिल्म भनेको एउटा यस्तो सब्जेक्ट हो जसलाई चाहिँ नि मान्छेहरूले इन्टरटेनमेन्ट लिनुको लागि हलमा हेर्न जान्छन्। 3 घन्टा समय उहाँहरूले त्यसमा लगाउनु भएको हुन्छ। अब टिकट काट्नु पऱ्यो, अहिलेको रेटमा सिनेमाको किनभने 100-150 रुपियाँ साधारण हलमा टिकट छ। सिनेमा हेर्न जाँदा दुई चारजना फ्यामिलीको मान्छे पनि जानु पऱ्यो। आर्थिक हिसाबले पनि मेरो भनाइ चाहिँ नि राम्रै पैसा खर्च हुन्छ। अनि यो सब चिजले गर्दाखेरि अब सधैँ नेपालमा सबै सिनेमा राम्रा बनिदिएको भएदेखि इन्डस्ट्री कहाँबाट कहाँ पुगिसक्थ्यो। तर टेक्निकल्ली अलिकति पढे लेखेर आउनुभएको नयाँ पिँढीको युवा डिरेक्टरहरू, एक्टरहरू, उहाँहरू चाहिँ नि मा चाहिँ साँच्चीकै राम्रो विकास भएको मान्छु म। तर यो विकास कस्तो भयो भनेदेखि 99मा सिर्फ 2% भयो, 100मा 98% चाहिँ नि एकदमै फेरि वर्स पनि भइरहेछ। त्यसले गर्दाखेरि अब 2%ले मात्रै इन्डस्ट्री धान्न सक्ने स्थिति छैन। दुईवटा मात्रै फिल्म चल्दैन हुँदैन वर्षको, दुई चारवटा मात्रै चलेर विकासको, रेखा थापाको, सुदर्शनको फिल्म अथवा अनमोल केसीको फिल्म, दयाहाङको मात्रै चलेर भएन नि, सबैको चल्न पर्थ्यो।
भएन।
तर के भने अलिकति उहाँहरूको यो क्षेत्रमा योगदान पुगेन कि जस्तो लाग्छ। यति राम्रो टेक्नोलोजी आइसक्यो, यति राम्रो टेक्निसियनहरू हुनुहुन्छ, त्यसलाई युज गर्न हाम्रो डिरेक्टरहरूले सकिराख्नु भएको छैन।
यो भयो फिल्मका कुरा। तपाईँ अलिकति राजनैतिक चेतना पनि भएको मान्छे भएका हिसाबले नेपालमा भएका ठुला ठुला राजनैतिक क्रान्तिले पनि नेपाली जनताको जीवनस्तरमा खासै त्यस्तो सकारात्मक केही विकास गर्न सकेन, किन होला दाइ?
भिजन छैन। र अर्को एउटा भने भिजनलाई भन्दा पनि एउटा त्यो गर्छु भन्ने भित्र आत्मादेखि चाहना हुनु पऱ्यो कि त्यसको विकास गर्छु भन्ने एउटा शक्ति भन्छ नि त्यसलाई, के एक्ज्याक्ट वर्ड आएन, इच्छा शक्ति, त्यसको कमी मैले हाम्रो नेताजीहरूमा देखिरहेको छु। र कल्चर कस्तो बस्दियो भनेदेखि अब सर्टेन ठाउँमा पुग्नुको लागि कुनै पनि क्षेत्रमा, पोलिटिक्समा मात्रै नभनौँ, जबको सेक्टरमा पनि यो लागु भइरहेछ जस्तो लाग्छ मलाई। केही दक्षिणा नगरिकन, खर्च द्रव्य खर्च नगरिकन यहाँ ट्यालेन्टको कदर भइरहेको छैन, होइन? अब त्यो खर्च गरिसकेपछि त त्यो खर्चको उठाउन थाल्नु पऱ्यो। त्यसले गर्दाखेरि अब यता विकास गर्ने कि आफ्नो देशको विकास गर्ने कि आफ्नो विकास गर्ने, त्यो टु चोइसेस। बट हाम्रो नेताजीहरूले चाहिँ आफ्नो विकासको बढी फोकस गर्नु भइरहेछ। त्यसले गर्दाखेरि अब दुर्भाग्य हो हाम्रो कन्ट्रीको, यत्रो वर्ष भइसक्यो, 2007 सालदेखि हामीहरू प्रजातन्त्रको लागि लडिरहेछौँ। हुन त देशमा गणतन्त्र आइसक्यो र पनि नेपाली जनताको स्तर चाहिँ नि कहिले पनि माथि गएन, कोही कोही नेताहरूको गयो। हुन्छ नहुने भने, किनभने संसारमा भइरहेछ, हाम्रो देशमा मात्रै किन हुँदैन, होइन? अमेरिका जत्रो ठुलो देशमा जम्मा दुईवटा पार्टी छन्, रिपब्लिकन र डेमोक्रेट, उनीहरू दुईजना मिलेर देशको समृद्ध गरिरहेछन्। हाम्रो देशमा सयौँ पार्टी छन्, देश चाहिँ यत्रो, पपुलेसन चाहिँ यति, अब गरिबी अभावको त कुरा नगरौँ, होइन? अब त्यो सबै कुरा चाहिँ त आवश्यक थिएन। त्यसले गर्दाखेरि अब म त मलाई डर के लागिरहेको छ भने कुनै कुनै दिन नेपालको जनताभन्दा नेता धेरै हुन्छन् कि भन्ने डर लागिरहेको छ, यही स्थिति रह्यो भनेदेखि।
भनेपछि
तर सही मान्छे कोही, अब मैले अघि नै भने संसारमा हुन सक्ने कुरा हाम्रो देशमा मात्रै किन भइरहेको छ, किन त्यस्तो एउटा व्यक्तिको जन्म हुन सकिरहेको छैन, त्यो चाहिँ मैले बुझ्ने कोसिस गरिरहेको छु। तर हाम्रो अलिकति तपाईँलाई हुन त तपाईँहरूलाई मलाई भन्दा बढी थाहा छ यो देशको बारेमा, म त यत्रो वर्ष बाहिर बसिरहेको र मैले छोटो पिरियडमा बुझेको कुरा के छ भने हाम्रो बिच यो भित्र ब्युरोक्रेसी यति त्यो साङ्लो यस्तरी बेरिया छ कि त्यहाँ एउटा सिङ्गल मान्छे गएर म यसो गर्छु भनेर गर्न सक्ने स्थिति रहन्छ। गर्न खोजेका हुन् एक दुईजनाहरूले, मान्छेहरूले, तर के भने उहाँको सोचाइहरू आउँदा आउँदै आउँदा आउँदा उहाँलाई त्यो ठाउँबाट उठाएर टपक्क बाहिर फालिदिन्छ, न त्यो युटिलाइज हुन पाउँछ, होइन? त्यसले गर्दाखेरि यो ब्युरोक्रेसी चाहिँ अलिकति नेताभन्दा पनि ब्युरोक्रेसी पहिला क्लियर गऱ्यो भने त्यो स्थानमा बस्ने मान्छेहरूले चाहिँ नि देशको विकासको लागि सोच दिने हो भने नहुन भन्ने केही छैन, रातारात हुनसक्छ।
हामीले आज घर देशदेखि परदेशसम्मका कुराकानी गऱ्यौँ, तपाईँको बाल्यकालदेखि अहिलेसम्मका कुरा गऱ्यौँ, तपाईँको सङ्घर्षदेखि तपाईँले राम्रो परिचय बनाउनु भएको सम्मको कुराकानी गऱ्यौँ, राजनीतिको पनि कुराकानी गऱ्यौँ।
हजुर।
यो सबै कुरालाई निहाल्दाखेरि तपाईँले जति जीवन बाँच्नुभयो, यो जीवन बाँच्दै गर्दा तपाईँले भोगेका, तपाईँले देखेका यी कुराहरूबाट जीवनलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ दाइ?
जीवन एउटा कस्तो भनेदेखि असन्तोष हो। हामीहरूलाई बढी चाहिने बढी चाहिने एउटा त्यो लोभ हरेक मान्छेमा हुन्छ। अन्त अब साधु या यस्तो मान्छेहरूले मैले भनेको कुरालाई मान्नुहुन्न, तर उहाँहरूलाई पनि हामीलाई भन्दा बढी चाहिन्छ। किनभने यो चाहिँ नि अभाव र चाहनाको भोगाइ हो जीवन भनेको। त्यसले गर्दाखेरि यो जबसम्म त्यो स्थानबाट माथि उठ्न सक्दैनौँ कोही पनि मान्छे, हामी जीवन सधैँ सङ्घर्ष हो, सङ्घर्ष गरिराख्नुपर्छ।
जीवनलाई सहज बनाउन नभई नहुने कुरा चाहिँ के हो?
त्यो व्यक्तिमा भर पर्छ हेर्नुहोस् है। जस्तै म एउटा सानो उदाहरण दिन्छु। मैले अमेरिकाको प्रशंसा गर्न खोजेँ होइन। म 17 वर्ष पुग्दाखेरि अन्त यहाँ अहिले हाम्रो देशमा पनि चर्चा परिचर्चा आइरहेछ। ठ्याक्क स्टोभ चुलोमा गयो, स्टोभ टक्क गऱ्यो, ग्यासले बत्ती बल्छ, एउटा बटन दबायो 24 घन्टा बत्ती बल्छ, एसी चल्छ, घरबाट ढोकामा भने जस्तो गाडी हुन्छ होइन। त्यो एउटा जीवन पनि भोगेर आएँ म। म फर्किने बित्तिकै भूकम्प आयो देशमा, नाकाबन्दी भयो। मैले एउटा कान्तिपुरमा हो कि केमा मैले ग्यासको त्यो सिलिन्डर बोकेको फोटो सुद्धा बोकिएको थियो, यहाँ के देखाइएको थियो। अब गाडी थिएन मसँग त्यतिखेर, ट्याक्सी चढ्नु पर्थ्यो, तर ट्याक्सीको पैसा यसरी बढ्दै गयो पेट्रोल नपाएर। अब यहाँबाट तपाईँको दरबार मार्ग पुग्नुको लागि 600 700 1000 रुपियाँ माग्न थालेँ, जुन कुरा म एफोर्ड गर्न सक्दिनँ, गर्न सके पनि गर्दिनँ होइन। म बाटोमा हिँड्न थालेँ फेरि। त्यो जिन्दगी एउटा थियो, यो जिन्दगी यो थियो होइन। त्यसले गर्दाखेरि अब त्यसमा पनि बाँचेकै हो अमेरिकामा पनि, तर त्यहाँ पीडा थियो, तर यहाँ फेरि यस्तो पीडामा बाँचेँ, खुसी थियो। त्यही हो
जीवनलाई सार्थक बनाउन चाहिँ के गर्नुपर्छ मान्छेले?
सबभन्दा कुरा। आफूमा एउटा आफूलाई कन्ट्रोल गर्न सक्नु पर्यो। मैले अहिलेसम्मको भोगाइ चाहिँ नि सधैँ मान्छेको लाइफमा सधैँ सनसाइन हुँदैन, त्यहाँ डार्कनेस पनि आउँछ, जे पनि आउन सक्छ। तर यो हरेक क्षणहरूलाई म चाहिँ यसरी फेस गर्छु भन्ने एउटा सोचाइ। जस्तै अहिले मान्छेहरूले मलाई भन्नुहुन्छ नि, तपाईँ यत्रो हिरो भएको मान्छे यस्तो क्यारेक्टर रोलमा आइराख्नु भएको छ भन्छ नि। मान्छेहरूले सोद्धाखेरि मलाई भन्दा बढी उहाँहरूलाई चित्त दुखिरहेको जस्तो लाग्छ कि मलाई, तपाईँलाई पुरा फिल्मभरि देख्न नपाइने भयो। पहिला पहिला अब एक रिलदेखि 15-16 रिलको फिल्म हुन्थ्यो, 14-15 रिलसम्म मलाई मात्रै देखाइन्थ्यो। है अब चाहिँ नि अब जोसुकै यहाँ देख्नुहुन्छ, जोसुकै यहाँ देख्नुहुन्छ, उहाँहरूलाई बढी मलाई भन्दा चिन्ता उहाँहरूलाई बढी भइरहेछ। तर मैले त्यसलाई कसरी लिइरहेको छु भने समयअनुसार हामी परिवर्तन हुन सकेनौँ भने संसारमा त्योभन्दा बढी दुखी मान्छे कोही पनि हुँदैन। र सुखी जीवन यदि तपाईँ बाँच्न चाहनुहुन्छ भने समयले तपाईँलाई जे कुरा दिँदै जान्छ त्यसलाई पोजिटिभ थिङ्किङ राखेर एक्सेप्ट गर्दै जानुहोस्। तपाईँको जिन्दगीमा कहिले पनि त्यो दुःख भन्ने कुरा आउँदै आउँदैन।
दाइ, हामी प्रविधिको प्रयोगमा छौँ। मैले कुराकानीको सुरुवातमै भनेको थिएँ, हाम्रो यो कुराकानी फेसबुक मार्फत लाइभ पनि भइरहेछ र केही कमेन्ट गर्नुभएको छ।
हजुर,
हरि नेउपानेले दाइ तपाईँ छिट्टै रिसाउनुहुन्छ भन्नुभएको छ होइन, उहाँलाई पनि सम्बोधन गर्नुहोस्। धेरैले सम्झिनु भएको छ तपाईँलाई, राम्रो तरिकाले रेस्पेक्ट गरेर सम्झिनु भएको छ र कतिले गुनासो गर्नुभएको छ, तपाईँ जति बेला हामीले एकदम तपाईँलाई हेर्न रुचाएका थियौँ, पर्दामा हामी हेर्न चाहन्थ्यौँ, त्यतिखेर तपाईँ अमेरिका जानुभयो भनेर धेरैले गुनासो गर्नुभएको छ, धेरैले सम्झिनु भएको छ तपाईँलाई।
होइन उहाँ जस्तो म हरि नेउपाने भन्नुभयो
हरि नेउपानेले तपाईँ छिट्टै रिसाउनुहुन्छ भन्नुभएको छ।
होइन, म जस्तो नरिसाउने मान्छे त म कमै पाउँछु होला। रिसेन्टली एउटा हिमालयन टेलिभिजनमा एउटा प्रोग्राम आएको थियो भेजा फ्राई भन्ने। त्यहाँ चाहिँ कलाकारहरूलाई रिसाउन लाउने अनि अनेक बोल्न लाउने, स्टुपिड थिङ भन्छु त्यसलाई म।
त्यो मैले त्यहाँ गरिदिइहालेँ त्यो, तर एकदम गलत गरे हो। त्यहाँ चाहिँ नि त्यो इन्टरभ्यूको लागि बोलाउने बेलामा चर्चा चलेको, सरोज खनाल रिसाउँदै रिसाउँदैन, त्यस्तो मान्छेलाई बोलाएर कसरी प्रोग्राम सक्सेस हुन्छ भने उहाँहरूलाई मलाई रिसाउनलाई धेरै पापड बेल्नु पऱ्यो। वास्तवमा चाहिँ म त्यति रिसाउँदिनँ, तर के भने तर म रिसाउँदै रिसाउँदैन, रिसाएपछि नि अति नराम्रोसँग रिसाउँछु। जब एउटा सीमा नाग्छ त्यसपछि चाहिँ नि म जस्तो मान्छे पनि रिसाउने हुन्छ। अर्को अब जतिखेर देशलाई चाहिएको थियो हो त्यो गल्ती मैले गरेको हुँ, त्यसको लागि मैले त्यो हरेकचोटि भन्ने गरेको छु, म क्षमा प्रार्थी छु। म जानु हुन्थेन, म गएँ। वास्तवमा तपाईँहरूलाई भन्दा बढी पीडा त मलाई भएको हो, त्यसको घाटा त मलाई बढी भएको हो। देशलाई, त्यसको मेरो दर्शकहरूलाई मेरो सिनेमा नआउनु एक ठाउँमा घाटा भयो। त्यसको प्रत्यक्ष पहिलो प्रभाव इफेक्ट चाहिँ ममा पर्थ्यो कि मैले यो जुन कुरा गर्न पाइरहेको थिइनँ, जुन कुरा मैले यत्रो उचाइमा पुर्याएको थिएँ त्यो बेलामा, होइन। मेरो हरेक फिल्म मान्छेहरू वेट गर्नुहुन्थ्यो हेर्नलाई, साथ दिनुहुन्थ्यो। मैले 38वटा फिल्म गरेको थिएँ, 19वटा फिल्मले त मेरो 100 डेज बनाएको थियो। एउटा इतिहासै हो हामीले कायम गरेको त्यतिखेर। अघि नै मैले भने मलाई थाहा छैन मलाई के भयो। अघि नै हामीले भाग्यको कुरा पनि गऱ्यौँ, सायद त्यही खेल थियो होला। मैले केही वर्ष विदेशमा गएर यत्रो मान्छेहरूको माया पाउँदा पाउँदै, यत्रो फिल्ड पाउँदा पाउँदै पनि गएर बस्नु पऱ्यो।
यो त भयो। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ दाइ।
हजुर
नेपाली सिनेमामा लाग्नुभएका धेरै कलाकारहरू, कलाकर्मीहरू पछिल्लो समय निर्माता बन्ने क्रम पनि चलेको छ होइन, निर्देशक पनि बन्नु भएको छ कति।
हजुर।
तपाईँको चाहिँ के छ सोचाइ निर्माता निर्देशक बन्ने?
म निर्देशक चाहिँ बन्न सक्ने खुबी छैन ममा। म अहिलेसम्म त्यति विधि सक्षम भइसकेको छु जस्तो लाग्दैन, किनभने म एक्टिङ ठिकठाक गर्छु, तर सिनेमाको निर्देशक भइसकेपछि त्यसमा भएको हरेक क्यारेक्टरलाई त्यो क्यारेक्टर बुझाउन सक्नु पऱ्यो, त्यसको त्यो भित्र भएको त्यो खुबीलाई निकाल्न सक्नु पऱ्यो, होइन। मलाई दिएको रोलप्रति म मेरो दिलो ज्यानले लगाएर कहीँबाट सिकेर कहीँबाट हेरेर म त्यसलाई राम्रो गर्ने कोसिस गर्न सक्ने मान्छे हो। तर त्यत्रो टिमलाई म सबैलाई एक्टिङ सिकाउन चाहिँ सक्दिनँ, म एक्टिङ गर्न मात्रै जान्ने मान्छे हो र अरूहरूले गरे मैले किन नगर्ने भन्ने पक्षमा छैन म, त्यो उहाँहरूको चोइस हो। तर अहिलेसम्मको यसो हेर्दाखेरि कोही पनि त्यस्तो विधि एकदम सुपर डुपर हिट भएको छैन, मलाई थाहा छैन कलाकारले निर्देशन गरे फिल्म। त्यस कारण हामी जुन फिल्डमा हामी दक्ष छौँ त्यही फिल्डमा गरौँ। अब तपाईँलाई पत्रकारिता गरिराख्नु भएको छ, उहाँ भाइले फोटो खिचिराख्नु भएको छ, क्यामेरा चलाइराख्नु भएको छ, मैले पनि त्यो गर्नुपर्छ भन्ने छैन नि। त्यो तपाईँहरूको फिल्ड हो, तपाईँहरूले गर्नुहोस्, राम्रो गर्नुहुन्छ। मेरो काम भनेको एक्टिङ गर्ने हो। म एक्टिङ मेरो जिउ सास चलुन्जेलसम्म, मेरो शरीरले साथ दिउन्जेलसम्म म यसलाई चाहिँ कन्टिन्यू गरिरहेको छु।
अन्त्यमा जाँदा जाँदै के भन्नुहुन्छ?
अन्त्यमा अब त्यही हो, म फेरि पनि उहाँ सबै दर्शकहरूसँग क्षमा याचना गर्छु। जतिखेर जानु हुन्थेन म गएँ, तर म फेरि फर्किएको छु, धेरै सिनेमाहरू गर्दैछु। मेरो रिसेन्टली अब एउटा अब यो भदौतिर सुब्बा साहब भन्ने सिनेमा आउँदैछ, जसमा चाहिँ थ्रु आउट फिल्ममा मलाई नै दिएको हुन्छ। मैले नै लिड रोल गरेको छु र राम्रै गरेको छु जस्तो लाग्छ। अस्ति डबिङहरू यताउता गरेर हेर्दाखेरि मलाई त्यो सिनेमा यदि तपाईँहरूले मन पराइदिनु भयो, हेर्न आइदिनु भयो भने त्यस किसिमको कामहरू गर्ने अरू प्रेरणा कि अहिले चाहिँ नि कस्तो छ भने सरोज खनालले फिल्म धान्न सक्छ कि सक्दैन भन्ने एउटा सोचाइ डेभलप भएको छ। त्यो हुनु स्वाभाविक पनि हो, किनभने यत्रो ग्याप भइसक्यो। त्यसले गर्दाखेरि यदि त्यो सिनेमा चल्दियो भनेदेखि म चल्छु, र म चल्दिएँ भनेदेखि अभिनय कति गर्न सक्नुहुन्छ भन्ने कुरा त प्रुफ गरिसकेको छु मैले, गर्न सक्छु भन्ने कुरा। त्यस किसिमको सिनेमाहरू अरू बढीभन्दा बढी दिने कोसिस गर्छु, राम्रो सिनेमाहरू। सिर्फ तपाईँहरूको साथ चाहिन्छ।
हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद तपाईँहरूलाई पनि। अब बाल्यकालदेखि धेरै इन्टरभ्यूहरूमा यो कुराहरू उठेका थिएनन्। मेरो हजुरआमा 9वटी, आमा 3टा भन्ने त्यो आज धेरै मान्छेहरूले थाहा पाउनुभयो होला। तर झुकेर पनि यस्तो नगर्नुहोस्, मेरो हजुरबुवाले मेरो बुवाले गरेको काम चाहिँ नगर्नुहोस्।
हस् त, आज हामीले पुराना पुस्ताका चर्चित अभिनेता सरोज खनालसँग कुराकानी गऱ्यौँ। यही कुराकानी सँगसँगै आज म पनि बिदा हुन्छु। नमस्कार।